तिनीहरूलाई नाङ्गेझार गरौँ, त्यो टिचर कुट्ने विद्यार्थी होस् या मतलब चाहिँ जबरजस्ती आगजनी गर्ने विद्यार्थी हुन्, तिनीहरूलाई कडाभन्दा कडा कारवाही गरौँ न। त्यो कारवाही गर्दा जो आउँछ त्यो नाङ्गिन्छ। लोकतन्त्रमा त त्यो हो नि त। साथीहरू अहिले एउटा इलेक्सनबाट अर्को इलेक्सन फेस गर्नु नपर्ला झैँ गरी जसरी जान खोज्नु भएको छ त्यसले त होइन।
सोसल मिडिया बन्द नगरेको भए
सोसियल मिडिया बन्द नगरे भए त्यति बेला हुँदैन थियो, त्यो भदौ 23 24 गते हुँदैन थियो, तर त्यो पोस्टपोन भएको विषय थियो।
हुन्थ्यो।
उनीहरू कुनै एउटा राइट मतलब चाहिँ टाइम खोजिरहेका थिए।
तपाईँ यो मान्नुहुन्छ जेनजी आन्दोलन त्यो स्वस्फूर्त रूपमा विद्यार्थीहरूबाट भएको थियो कि त्यसमा तपाईँले भने जस्तै कुनै जियो पोलिटिक्सको चाहिँ इन्फ्लुएन्स थियो, त्यो डिजाइन हो
त्यो त अहिले जे कुरा उजागर भइरहेको छ त्यसले नै जनाइहाल्छ नि, त्यसमा त केही भन्नै परेन। इभन रिपोर्टले ल, रिपोर्ट एकदमै म त्यो रिपोर्टसित म त सुरुदेखि नै हाम्रो रिजर्भेसन हो कार्की आयोगको, तर त्यसले समेत के भन्यो भने जब जुलुसमा चाहिँ त्यो मोटरसाइकलवाला टिओबी लेखेका केटाहरू आए त्यसपछि त्यसलाई भड्काउने काम भयो भनेर भने होइन त।
कार्की आयोगको?
टिओबी भनेको के त? त्यसले के सिम्बोलाइज गर्छ? Tibetan origin blood, what that mean? किन त्यो भनियो, किन त्यो पहिचान दियो, अनि त्यो कहाँ जोडिन्छ, कहाँ कहाँका शक्तिसित जोडिन्छ? यो त मतलब सहज छ, एउटा पाटो यो हो भने। दोस्रो एउटा लामो, म चाहिँ अब दुईवटा प्रधानमन्त्रीको म परराष्ट्र सल्लाहकार भएर काम गरेँ, त्यसमा नेपाल कुन अवस्थामा छ र उनीहरूका चासो र उनीहरूका इन्ट्रेस्टका विषयहरू के हुन् भन्ने मलाई थाहा छ। म सबै खाले मतलब चाहिँ संवादमा बसेको छु, राष्ट्रपतिजी र प्रधानमन्त्रीका बिचमा पनि बसेको छु, प्रधानमन्त्रीका भेटेको छु, फरेन मिनिस्टरहरूसित पनि भेटेको छु, अरू डिग्निटरीहरू आउँदा भेटमा पनि बसेको छु, स्वयं म आफैले व्यक्तिगत रूपमा उनीहरूसित सम्पर्क सम्बन्ध गर्दा भेटेको छु। उनीहरूका चासो र उहरू एरिया अफ इन्ट्रेस्टिङ के के छन् भन्ने कुरा नि म राम्ररी जानकारी राखेको छु। त्यो स्थितिले पनि के जनाउँछ भन्दा उनीहरूलाई त्यो इन्ट्रेस्टमा जब यो अब जाँदैन भन्ने निचोडमा उनीहरू क्रमशः पुगिरहेका थिए। उनीहरूका केही माग थिए जुन चाहिँ जियोपोलिटिक्ससित जोडिएको, म अहिले मेरो पदको हिसाबले म सबै कुरा खोल्न सक्दिनँ, तर उनीहरूका केही इन्ट्रेस्ट थिए यो जियोपोलिटिक्ससित जोडिएको, हाम्रो लोकेसनसित जोडिएका, यहाँबाट उनीहरू आफू आफ्ना केही इन्ट्रेस्ट पुरा गर्न चाहन्थे। त्यो कुराका लागि गभर्मेन्टले, तत्कालीन गभर्मेन्टहरूले रेसिस्ट गर्यो। रेसिस्ट गर्ने कुरा एउटा रेसिस्ट भयो, अर्को फेरि आयो, फेरि त्यो त हुँदैन भन्यो, अर्को आयो, अर्को आयो, त्यसको एउटा कल्मिनेसन हुन्छ नि, त्यसको चाहिँ अन्तिम रूप के भन्दा अब योबाट चाहिँ पार नलाग्ने रहेछ। त्यसो हुँदा यिनीहरूको विकल्प अब मतदानबाट खोज्ने 84सम्म पर्खौँ भने 84मा फेरि यिनीहरू त्यही बेलामा चाहिँ चुनाव पनि यिनीहरू कता कता मिलेर जाने हुन् कि भन्ने पनि कुरा आयो कङ्ग्रेस र एमाले। भनेपछि त यी त 89 90सम्म यिनीहरू यसै गरी जाने भए भनेपछि यिनीहरूलाई ब्यालेटबाट हटाउने स्थिति नहुने हो र पार्लियामेन्टबाट हटाउनु त सकिएन, किनभने शेरबहादुरजीलाई त दबाब थियो, उहाँले त्यो अभियस छ कुरो होइन, बाहिर त्यो कुनै सेक्रेट विषय भएन। त्यसपछि अब पार्लियामेन्टबाट नसकेपछि ल ठिक छ नि त 84को चुनावमा गएर हटाइएला नि त भन्ने हो भने पनि यिनीहरू त त्यस्तो कुरा गरिरहेका छैनन् भनेपछि अब यिनीहरूलाई केबाट मतलब चाहिँ विस्थापित नगरी त नहुने भयो, एजेन्डा त यिनीहरूले त्यस हिसाबले नलाने भए भन्ने कुरामा उनीहरू निचोडमा पुगेको। त्यसो हुँदा त्यो निचोडको पनि त्यहाँ भूमिका देखिन्छ प्रत्यक्ष रूपमा। र आज जो जो मान्छे जहाँ जहाँ जोडिएका छन् त्यो आन्दोलनसित जोडेर त्यसलाई उग्र रूप दिनका लागि 24 गते जलाउनका लागि अगुवाई जसले गरेका छन् त्यो सबै कुराले के देखाउँछ भनेर भन्दा यी सबैको सार हो। त्यो मैले अघि भनेको एउटा मात्रै फ्याक्टरलाई हामीले निर्णायक हो, त्यसले मात्रै गरायो भने त्यो रङ हुन्छ। त्यसो हुनाले मैले अहिले जुन भने नि तपाईँलाई तिन चारवटा कुराहरू हामीभित्रको युथसितको
यो 23 गते हुनुमा तपाईँलाई लाग्छ तत्कालीन प्रधानमन्त्री या तपाईँको अध्यक्ष चीन भ्रमणमा नगएको भए या त्यो भ्रमण छट्याएको भए 23 हुन्थ्यो हुँदैन थियो?
एउटा घटनाले मात्रै त्यो निर्धारण गर्दैन, त्यसले थप्यो होला, त्यसलाई थप्यो होला होइन।
थप्यो। सोसल मिडिया बन्द नगरेको भए
सोसियल मिडिया बन्द नगरे भए त्यति बेला हुँदैन थियो, त्यो भदौ 23 24 गते हुँदैन थियो, तर त्यो पोस्टपोन भएको विषय थियो।
हुन्थ्यो।
उनीहरू कुनै एउटा राइट मतलब चाहिँ टाइम खोजिरहेका थिए, त्यो मङ्सिर पनि हुनसक्थ्यो, त्यो चाहिँ तपाईँको अहिले पुस अथवा यही चैत पनि हुनसक्थ्यो, त्यो कुनै पनि बेला हुने स्थिति बन्दै थियो, बनाइराखिएको थियो।
ओलीजी आज कहाँ पुग्नुभयो, कहाँ हुनुहुन्थ्यो उहाँ? देउबाजी एकताको समयमा केही यो मुभमेन्टसम्म पनि या भनौँ चुनाव अघिसम्म पनि या चुनावभन्दा केही अघि उहाँहरूको महाधिवेशन नहुँदासम्म या जेनजी आन्दोलनसम्म नेपालको एकजना खतरा पावर एक्सर्साइजको नेतामध्ये उहाँ पनि हो। प्रचण्डजी त हुनुहुन्छ नै, उहाँ त पछिल्लो 62-63 बेच्यो। मुख्य दुईवटा नेताको हिजोको हाइट उचाइ र आज उहाँहरू कहाँ हुनुहुन्छ भनेर यसो समीक्षा गर्दा के लाग्छ? देउबाजी हेर्नु त देशै छोडेर बाहिर बस्नुपर्ने अवस्था छ। ओलीजी तपाईँको अस्ति भर्खरै मात्र हस्पिटलबाट डिस्चार्ज हुनुभएको छ, उहाँलाई त पक्रेकै हो नि अस्ति मात्रै।
म तपाईँलाई के भन्छ भने राजनीति गर्ने मान्छेहरू कहिले चपरी मुनिको बास, कहिले मतलब गद्दी सिंहासन भन्ने छ एउटा उखान होइन, त्यो त स्वाभाविक मान्नुपर्छ। त्यस पनि लोकतन्त्रमा चाहिँ नर्मल हिसाबले भयो थियो भने यसलाई मैले अन्यथा मान्दिनँ।
चुनाव हार्ने कुरा त हार्न सकिन्छ नि बाबा, चुनाव भने त लोकतन्त्र भने मल्टिपार्टी, त्यो पनि कम्पिटेटिभ मल्टिपार्टी सिस्टम हामीले अपनाएका हौँ।
लोकतन्त्रमा हार जित त सिम्पल हो,
त्यस्तो अवस्थामा हामी इलेक्सन चाहिँ सधैँ मेरो पार्टीले जितिरहोस् म जितिरहँ भन्ने मात्रै राख्न थाल्यो भने त त्यो त फेरि अर्को मतलब खराब सोच भयो नि। त्यस हुनाले डेमोक्रेसीमा मतलब हेल्दी कम्पिटिसन हुने वातावरण बन्नुपर्छ। त्यहाँबाट चुनाव जनताले रुचाएन भने स्वीकार्नुपर्छ। जहाँसम्म जुन बाटो हामीले अपनायौँ नि, 23 गते र 24 गतेको बाटो चाहिँ मैले अघि भने नर्मल डेमोक्रेसीको नर्मल एउटा अथवा डेमोक्रेसीको ब्युटी भनेको के हो भने पिसफुल ट्रान्सफर अफ पावर, होइन?
हो
अरू चाहिँ तपाईँले पावर ट्रान्सफर गर्नलाई जबरजस्ती गर्नुपर्छ कि चाहिँ पावरमा जो छ त्यसले नै मतलब चाहिँ निर्धारण गरिदिन्छ, होइन त?
को गर्नु पर्यो।
यो यस्तो एउटा ब्युटिफुल सिस्टम हो जसले चाहिँ तपाईँको पेरियोडिकल इलेक्सनमा गएर जनताको सार्वभौमिकताको साँच्ची नै सम्मान गर्दै उनीहरूले दिएको भर्डिक्टका आधारमा पावरलाई ट्रान्सफर हुन्छ। त्यो बाटो अपनाइसकेपछि अर्को बाटोबाट जसरी सत्ता परिवर्तनको बाटोमा हामी हिँड्यौँ, अब यसले त हामीलाई के नजिर, मैले त्यो पहिला पनि भनेको छु, तपाईँको यहाँ आएर पनि मैले भनेको छु, के नजिर स्थापित भयो त हाम्रो लोकतान्त्रिक प्रणालीमा? राजाले कु नगरेका थिए भने त त्यति बेला नि इलेक्सनबाटै बरु राजा बलियो हुन्थ्यो होला नि त। 59 सालमा राजा चाहिँ त्यसरी स्टेप अप नगरे भए, 61 सालमा आएर पुरै सेनाको बलमा चाहिँ कु नगरेका थियो र प्रतिबन्ध लगाएको थिएनन् पार्टीहरूलाई भने त हामी सडकमा जानुपर्ने थिएन नि त। हामी त इलेक्सनबाटै उनलाई चाहिँ सके विस्थापित गर्थ्यौँ, नभए उनी पनि एउटा ठाउँमा बस्थे होला। आज जबरजस्ती रूपमा सडकबाट जसरी मतलब चाहिँ प्रयोग गरेर अराजकता जस्तो स्थिति उत्पन्न गरेर राज्यका अत्यन्त मतलब चाहिँ महत्त्वपूर्ण चिज र नागरिकका वर्षौँ लगाएर बनाइएका उनीहरूका इन्स्टिट्युसनहरूलाई माथि धावा बोलियो, यो नजिरले त को चाहिँ सुरक्षित भयो त भोलि, के चाहिँ सुरक्षित भयो त भोलि? मलाई एउटा दुई तिनजनाले भने, एकजना विदेशीले चाहिँ सिरियसली के भन्यो भने, मेरो देशको राष्ट्राध्यक्ष भोलि तेरो देशको भ्रमणमा आउँदा ऊ सुरक्षित साथ त्यहाँ भ्रमण सकेर फर्किन्छ भन्ने ग्यारेन्टी के? किनभने तेरो त सुरक्षा निकाय राज्यका संयन्त्र जसको सबभन्दा महत्त्वपूर्ण सेन्सिटिभ ठाउँमा रहेकाहरूले आफ्नै मतलब चाहिँ परमाधिपति राष्ट्रपतिको इन्स्टिट्युसनलाई प्रोटेक्ट गर्न सकेनन्, प्राइम मिनिस्टरको सिस्टमलाई प्रोटेक्ट गर्न सकेनन्, इलेक्टेड मतलब चाहिँ पार्लियामेन्टको सिस्टमलाई प्रोटेक्ट गर्न सकेनन्, सर्वोच्च अदालतलाई प्रोटेक्ट गर्न सकेनन्, प्राइभेट प्रोपर्टी जो चाहिँ मतलब कन्स्टिट्युसनली ग्यारेन्टी छ उनीहरूले कमाएको बेठिक गरेको छ भने त तपाईँ कानुन अनुसार बाटो खोज्नु न त, होइन भने तपाईँले चाहिँ आगो लगाएर अर्काको सम्पत्ति नष्ट गर्दै हिँड्ने कुरा त हाम्रो कहीँ कुनै सभ्य समाजले कल्पना गर्ने कुरा होइन। त यो आजको 21औँ शताब्दीमा त्यो कसरी हुन्छ भन्दा हामी के जवाफ दिन्छौँ?
देउबाजीको राजनीति सिद्धि होइन त?
अब देउबाजीको हकमा चाहिँ अब उहाँ आफैले पनि त म त अब बिदा लिने हो, म अब सभापति छैन, म आउने महाधिवेशनमा उम्मेदवार हुन्न भनेर त भनिसक्नु भएको हो त। त्यसो भए हुनाले उहाँको
उहाँको राजनीति कसरी सक्यो लाग्छ तपाईँलाई? कसले सकिदियो?
अब यसमा धेरै अब अर्को पार्टीको नेताको विषयमा मैले धेरै टिप्पणी नगरौँ, तर एउटा
अदालतले नै हो या निर्वाचन आयोग? अनि तपाईँहरूले त परिवर्तन गर्न सक्नु भएन नि त, उहाँहरूले गर्दा त दोस्रो पार्टी हुनुभयो। तपाईँहरू त हेर्नुहोस् त आज 25 सिटमा
कुरा म तपाईँलाई
गगनजीहरूले त त्यहाँ त अहिले के भने पुस्तान्तरण गर्नुभयो, उहाँहरूले भन्नुभयो त हामी त जिउँदो हो, तपाईँहरू जस्तो हो र भनेर लास र दास,
अब म एउटा चाहिँ के भन्छु भने अब राजनीति लामो समय उहाँ रहनुभयो, लिडरहरूले एउटा ख्याल गर्नुपर्छ भन्ने मेरो चाहिँ सुरुदेखिको एउटा मान्यता छ। तपाईँ जति आकाश छुने ठाउँमा पुग्दै हुनुहुन्छ तपाईँले ठ्याक्कै ठान्नुपर्छ कि म तल झर्नुपर्ने छ।
त्यो उचाइबाट त झर्नु पर्ला।
त्यो उचाइबाट त एक सधैँ बसिरहने उचाइ त होइन, त्यो उही सगरमाथाको टुप्पोमा पुगेपछि अनिवार्य त्यहाँ त केही मिनटको बसाइ हो, त्यसपछि तपाईँ तलतिर झर्ने प्लान त तपाईँसित हुनुपर्छ। त्यस्तै अब हाइटमा पुगेको बेलामा सक्सेसर खोज्ने काम नेताले गर्दाखेरि ऊ पनि सम्मानित भइरहन्छ, पछिल्लो पुस्ताले पनि उसलाई सम्मान गरिरहन्छ। तपाईँले त्यो हाइटमा पुग्दाखेरि सक्सेसर खोज्दिनँ, म त यहाँ पुगेँ अब सधैँ म बसिरहन्छु भन्ने हिसाबबाट तपाईँ जानुभयो भने तपाईँको एक्जिट चाहिँ कहिलेकाहीँ मतलब चाहिँ नसोचेको हिसाबको एक्जिट हुन्छ। सायद देउबाजीको पक्षमा पनि त्यो कुराले काम गरौँ कि भन्ने लाग्छ मलाई एउटा।
उहाँहरूले जेनजी आन्दोलनपछि, जस्तो डाक्टर साहब जेनजी आन्दोलनपछि जे परिस्थिति बनेको थियो, सरकारबाट उहाँहरू बाहिरिनु पर्ने अवस्था, धेरै कुराहरू अप एन्ड भनौँ न अब्सट्याकल एक किसिमको थियो, त्यो बेला उहाँहरूले राजनीति छोडिदिएको भए परिणाम आज यस्तो हुन्थ्यो या फरक हुन्थ्यो?
र अर्को
जस्तो देउबाजीको हकमा, ओलीजीको हकमा या इभन प्रचण्डजीको हकमा, या जो जसमाथि जनताको आक्रोश या त्यो नाम र फेसलाई पब्लिकले हेर्न चाहन्थेन जस्तो गरियो।
अब एउटा चाहिँ अब त्यो तपाईँले भनेको तर्क पनि हाम्रो भित्र उठिरहेको छ, त्यसो गरे भए अलि बढी मतलब चाहिँ, तर अब यो हुँदैन थियो त म भन्दिनँ। अहिले जे जे फ्याक्टरले यो निर्वाचन परिणाम आएको छ त्यो चाहिँ ठ्याक्कै मतलब चाहिँ उहाँहरू हट्दिने बित्तिकै चाहिँ ठ्याक्कै फेरि रेडिमेड हामी पुरानै अवस्थामा हुन्थ्यौँ भन्ने त मलाई लाग्दैन। तर केही तात्विक असर त पर्थ्यो, त्यो चाहिँ मतलब केही मात्रात्मक असर पर्थ्यो, गुणात्मक हिसाबले एकदम चाहिँ मतलब पुरै चेन्ज हुन्थ्यो भन्ने मलाई लाग्दैन।
अबको विकल्प के त सर? जस्तो यो परिणामसँगै नेपालको आन्तरिक पोलिटिक्समा एक किसिमको जबरजस्त रूपमा नयाँ पार्टीले यत्रो ठुलो जनमत पाएको छ, यो रियर केसमा हुने कुरा हो, यो अपवादमा हुने कुरा हो। हामी त यतिसम्मको चर्चा गर्थ्यौँ, मिडियाका साथीहरू, संविधानका चाहिँ पाना पाना पढ्नेहरू, संविधानको व्याख्या गर्नेहरू पनि यो कन्स्टिट्युसन रहेसम्म कसैको भनौँ न मेजोरिटी आउँदैन भनेर भने हो नि त।
हो,
तर यहाँ त 2/3 पनि आउँदो रहेछ भन्ने पनि त देख्यो नि त परिणाम। अब यसका पछाडि के के फ्याक्टरले काम गर्यो तपाईँले भनेपछि यस्तो लहर चल्यो कि त्यो सुनामी भन्नुभएको छ उहाँहरूले, त्यो सुनामीले सबैलाई बढायो, अवस्था त्यस्तो आयो। के यी दलहरू फेरि रिभाइभ होलान् र सर यो सुनामीबाट?
लोकतन्त्र त स्वाभाविक रूपमा तपाईँ हामीले के अहिले नैका उदाहरण म तपाईँलाई दिन्छु दुई तिन ठाउँको। 2024मा बेलायतमा पार्लियामेन्ट्री इलेक्सन भयो, लेबर पार्टी जो अहिले सत्तामा छ झन्डै 2/3 सिट छ अहिले उसको पार्लियामेन्टमा, झन्डै 2/3 छ। त्योभन्दा अगाडि कन्जर्भेटिभ नै पावरमा थियो। अनि 2025मा मेमा त्यसको चाहिँ लोकल इलेक्सन भयो। लोकल इलेक्सनमा यति नराम्रो पराजय भोग्यो कि उसले एक वर्षकै बिचमा। तपाईँ यो ट्रेन्ड जर्मनमा हेर्नुहोस्, यो ट्रेन्ड युएसकै इलेक्सन अहिले मसिनो गरी हेर्नुहोस्, त्यहाँ डोनाल्ड ट्रम्पले सिनेट र कङ्ग्रेसमै मेजोरिटी, आफ्नो मेजोरिटी पनि र हाइएस्ट भोट मार्जिनमा जिते। त्यही कुरा अहिले जापानको 70% ल्याएर प्राइम मिनिस्टरले चुनाव जितिन्, यो नयाँ प्रधानमन्त्री त्यति पपुलर भएकी छन्। यो स्विङ गर्ने एउटा ट्रेन्ड चलेको छ अहिले। तपाईँले चाहिँ थाइल्यान्डकै इलेक्सन हेर्नुभयो भने पनि मतदाताहरूको चाहिँ एउटा वान एक्सट्रिमबाट अर्को एक्सट्रिममा जाने जुन एउटा स्विङ गर्ने एउटा, दोस्रो चाहिँ आइडियोलोजिकल बेस अथवा मेरो बेस यो हो भनेर फिक्स हुन्थ्यो नि पहिला, त्यो चाहिँ आज छैन।
यो सरकार 5 वर्ष टिक्छ लाग्छ? के लाग्छ तपाईँलाई राजनीतिको जस्तो अहिले देखिरहनु भएको छ तपाईँले राजनीतिमा?
अहिले अहिले अहिले
तपाईँ हेर्नुहोस्, हिजो मात्रै अमेरिकी सहायक विदेश मन्त्री यहीँ हुनुहुन्छ काठमाडौँमा होइन? तपाईँले यो सबै घटनाक्रमलाई हेर्दाखेरि के देखिरहनु भएको छ त? अहिले त यो केही न केही त अब होला नि त।
अब अहिले मेरो मुखबाट म यो टिक्दैन भनेर भन्न चाहन्न। किन चाहन्न भने म चाहिँ अनस्टेबिलिटीले नेपाललाई धेरै घाटा गरिरहेको छ र यो अहिलेको एसपिरेसन रियल सेन्सको पिपुलको एसपिरेसन हो भने यसलाई let them go until 5 years होइन, किनभने विगत 75 वर्षको इतिहासमा हामीले एकपटक पनि फुल टर्मको गभर्मेन्ट पाएका छैनौँ होइन। पिपुलले भर्डिक्ट दिने तर मतलब चाहिँ पार्टीहरूले म्यानेज गर्न नसक्दाखेरि हामी असफल भएको छौँ। त्यस्तो अवस्थामा अहिले चाहिँ यसलाई तुरुन्तै त्यो होस् भन्ने पक्षमा म छैन। तर सिम्टम तपाईँले भने जस्तो के छ त भन्दा सिम्टम चाहिँ राम्रो देखिनँ मैले। उहाँहरू आएको आज 9 गते भयो, 26 दिन भयो भनौँ न, 26-27 दिनको बिचमा जे जे घटनामा उहाँहरू मतलब प्रश्नहरू उहाँहरूको उठाइरहनु भएको छ र यति छिटो उहाँहरूले यति धेरै प्रश्न र मतलब चाहिँ यो गर्ने स्थिति बनाउनु भएको छ, यसले उहाँहरू थामेर जानुहुन्छ त? उहाँहरूमा त्यो म्याचुरिटी, त्यो चाहिँ राज्य सञ्चालनका लागि आवश्यक पर्ने मतलब सन्तुलन, संयमता र धैर्यता जुन आवश्यक हुन्छ ती कुराहरू उहाँहरूले परिपक्वता, ती कुराहरू उहाँले देखाउन सक्नुहुन्छ त भन्ने कुरा चाहिँ अहिले प्रश्न उठ्ने ठाउँहरू पर्याप्त देखियो। त्यसभित्र पनि महत्त्वपूर्ण मन्त्रालय सम्हालेका व्यक्तिहरू, प्रधानमन्त्री स्वयं पब्लिकमा नआउने, पब्लिकसित इन्टरेक्सन नगर्ने, सेलेक्टेड मान्छेहरूको बिचमा मात्रै बस्न चाहने, रुचाउने, अनि पब्लिक आफूलाई निर्वाचित गर्ने, ल तलबाट निर्वाचन गर्ने प्रतिको त अहिले सुरुको अवस्थामा उहाँले मतलब चाहिँ त्यहाँ तिनीहरूसितको औचित्यता ठान्नु भएन। माथि पार्लियामेन्ट्री पार्टीका हिसाबले लिडर छान्ने पङ्क्तिसित पनि उहाँ इन्टरेक्टिभ भइरहेको देखिरहेको छैनौँ हामी, अर्थात् पार्लियामेन्ट्री पार्टीको बैठकमा उहाँ गइरहनु भएको छ पनि छ।
सरकारको 100 दिन पुगेको छैन, तर सरकारले जसरी एक्सन लिइरहेको छ, सडकमा विद्यार्थीहरू पनि सडकमा आइसके। यो सरकारले विद्यार्थी सङ्गठन खास गरी बालेन सरकार या प्रधानमन्त्री बालेनजीले केही दिन पहिले हिजो अस्ति मात्रै विश्वविद्यालयका विषयहरूलाई बोलाउनु भयो, त्यहाँका सेनेटरहरूलाई बोलाएर एक किसिमको छलफल गर्नुभएको छ। उहाँले यो विद्यार्थीहरूको चाहिँ सङ्गठनलाई अब त्यहाँ निस्तेज गर्ने, बरु प्रहरी राख्ने, जेएनयु जस्तो या अन्य अन्य ठाउँ जस्तो। यो
जेएनयुमा नि निर्वाचन हुन्छ विद्यार्थीको,
अनि विद्यार्थीको हुन्छ, तर त्यहाँ बाहिर त पहरेदार त चाहियो नि त, ताला खाला लगायो यसो रोक्नलाई। के त्यो गर्दा ठिक हुन्छ?
त्यो त कुनै हिसाबले पनि गलत कुरा हो। म त झन् विद्यार्थी राजनीतिबाट आएको मान्छे। अहिले यसको भूमिका पनि र हिजो पृष्ठभूमि पनि इतिहास पनि थाहा नभएका साथीहरू सत्तामा आएँ भनेर हिजो पञ्चायतले पनि हामीलाई प्रतिबन्धै लाउन खोजेको थियो, त्यसले नसकेको। 36 सालको ठुलो विद्यार्थी आन्दोलन भएपछि मण्डलीहरू क्याम्पसमा 36 साल अगाडि हुने, कुटाइ खाने, कुट्ने, यो गर्ने, अनराष्ट्रिय र नेविकरणलाई प्रतिबन्ध लगाइएको थियो। तर 36 सालको विद्यार्थी आन्दोलन यस्तो एउटा मतलब चाहिँ उत्पन्न भयो जसले चाहिँ उनीहरूले त्यसलाई प्रतिबन्ध फुकुवा गर्नु पर्यो।
त्यसपछि पनि दमन गर्ने, मतलब चाहिँ मुद्दा लगाउने, दुःख दिने, कुट्ने, वारेन्ट गर्ने यो गरि नै रहेको थियो। त्यसले कुनै मतलब चाहिँ उपलब्धि दिएन। अब अहिले उहाँहरू त्यही भएर ठिक छ, विद्यार्थी आन्दोलनभित्र समस्या छ भने, स्वतन्त्र विद्यार्थी युनियनका गतिविधिभित्र समस्या छ भने त कानुनअनुसार तिनीहरूलाई मतलब चाहिँ कठघरामा ल्याउँ न। हामी अनियमिततालाई नियमित मतलब अनियमितता गरेको कुरालाई छोडिदिनुपर्छ भन्ने हाम्रो होइन।
होइन, उहाँहरूको बुझाइ के छ भने विद्यालय हाताभित्र या भनौँ खास गरी कलेजको भनौँ विश्वविद्यालयको हाताभित्र चाहिँ गुन्डागर्दी हुने, ताला लाउने, एक किसिमको अराजकता हुने, भागभन्डा गर्ने, त्यहाँ दलीय रूपमा चाहिँ एक किसिमको सिन्डिकेट जस्तो या भनौँ त्यहाँ त्यसले पढाइमा डिस्टर्ब भयो भन्ने छ क्या उहाँहरूको।
होइन, त्यसो हो भने तपाईँ संस्थागत कुराहरूलाई बन्द गर्दै जाने हो भने त व्यथिति भयो भनेर तपाईँ त्यो संस्थालाई नै प्रतिबन्ध लगाउँदै जानुभयो भने त के चाहिँ बाँकी रहन्छ, को चाहिँ बाँकी रहन्छ? राज्यका निकायमा व्यथिति छैन, प्रहरी निकायभित्र व्यथिति छ, भ्रष्टाचार छ, घुसखोरिया छ। हामीले त महसुस गरेकै कुरा हो नि। मालपोत कार्यालयभित्र घुसखोरी कर्मचारीहरू छन्, नापीभित्र घुसखोरी कर्मचारी। मालपोत कार्यालय नै चाहिँदैन भने मालपोत कार्यालय बन्द गर्न जाने कि मालपोत कार्यालयलाई सुधार्नतिर लाग्ने, प्रहरी निकायलाई सुधार्नतर्फ लाग्ने? विद्यार्थीहरूको पनि त्यो खालका गतिविधि छन् भने ती गतिविधि गर्ने विद्यार्थीलाई पहिचान गरेर तिनीहरूमाथि कारवाही गरौँ, तिनीहरूलाई नाङ्गेजार गरौँ। त्यो टिचर कुट्ने विद्यार्थी होस् या मतलब चाहिँ जबरजस्ती आगजनी गर्ने विद्यार्थी हुनु, तिनीहरूलाई कडाभन्दा कडाइ कारवाही गरौँ न। त्यो कारवाही गर्दा जो आउँछ त्यो नाङ्गिन्छ। लोकतन्त्रमा त त्यो हो नि त। साथीहरू अहिले एउटा इलेक्सनबाट अर्को इलेक्सन फेस गर्नु नपर्ला झैँ गरी जसरी जान खोज्नु भएको छ त्यसले त
सर, आज वैशाख 9 गते तपाईँहरूको पार्टीको स्थापना दिवस पनि छ। यो इन्टरभ्यू सकेर तपाईँ सम्भव लाग्छ त्यो वार्षिक उत्सवमा जाँदै हुनुहुन्छ तपाईँहरूको एनिभर्सरीमा।
हो। हजुर,
शुभकामना छ, शुभेच्छा छ सर। अब यो पार्टी एक किसिमले भन्यो भने यसरी झाँगिएको यस्तो जबरजस्त सङ्गठन भएको एउटा पार्टी भनिन्छ नेकपा एमालेलाई। देशमा व्यवस्थित सङ्गठन भएको पार्टी कुनै खोज्ने हो भने एमाले खोज्नु भने जस्तो एउटा भन्छन् मान्छेहरूले। तर यो पटकको चुनावले तपाईँहरूलाई एक किसिमको नराम्रो धक्का लगाएपछि आखिर सङ्गठन पनि केही रहेनछ भन्ने पनि छ। तपाईँहरू आज एनिभर्सरी मनाउँदै हुनुहुन्छ, करिब करिब 77 वर्षमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। आजको यो विशेष अवसर पनि छ सर। के अहिले नेकपा एमाले पुनर्गठनको विषय, रूपान्तरणको विषय, नेतृत्व रूपान्तरणको विषयको बहस पनि पार्टीभित्र चलिरहेको छ। एकातर्फ तपाईँहरू यो भनौँ न वार्षिक उत्सव या भनौँ तपाईँहरूको स्थापना दिवस पनि मनाउँदै हुनुहुन्छ। यो के त यसपछिको अबको एमालेको रणनीति के त? जस्तो अहिले फेरि चर्चा छ 74 जस्तो फेरि प्रचण्डसँगको एकताको हल्ला पनि चलिरहेको छ पार्टीभित्रबाट, होइन अध्यक्षज्यूलाई अब विश्राम दिनुपर्छ, अब नयाँ लिडरसिप ल्याउनुपर्छ, यो पनि बहस छ। आजको दिनमा यो बहस गर्न आवश्यक छ कि छैन त? आज त तपाईँहरूको स्थापना दिवस हो,
पहिलो चाहिँ तपाईँले आज जुन दिन मलाई बोलाउनु भयो र तपाईँकै मिडिया मार्फत म के भन्न चाहन्छु भने देशभरिका खास गरी वामपन्थी मार्क्सवादी विचार बोक्नेहरूका लागि नेपालमा 2006 साल अथवा 1949 अप्रिल 22 तारिखका दिन कम्युनिस्ट पार्टीको गठन भएको, 4जना व्यक्तिहरूले सुरुमा गठन गर्नुभएको र यो दिनमा यहाँले बोलाएर जुन हुनुभयो, म सम्पूर्ण साथीहरूलाई हाम्रो त्यो बेलादेखिका जसले योगदान दिनुभयो यसलाई स्थापना गर्न र त्यहाँदेखि यहाँसम्म ल्याउनका लागि उहाँहरूलाई सम्झन चाहन्छु र उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। जहाँसम्म आजको दिनमा स्वाभाविक हो, हामीले हाम्रा उपलब्धि र हाम्रो 77 वर्षको इतिहासका उपलब्धि र हाम्रा अप्ठ्यारा दिनहरूको बारेमा समीक्षा, एक ढङ्गको समीक्षा गर्ने दिन पनि हो हाम्रो। र अहिले पछिल्लो निर्वाचनपछि अथवा भाद्र 23-24 देखि निर्वाचनसम्म आइपुग्दा हामीले जे भोगेका छौँ त्यसको पनि हामीले स्वाभाविक रूपमा वस्तुनिष्ठ समीक्षा गर्नै पर्छ। तर एक दिनको यो समीक्षाले मात्रै हाम्रो यसलाई पुरा हुँदैन। यसभित्र अहिले पार्टीभित्र पराजय भइसकेपछि अप्ठ्यारा दिन आइसकेपछि विभिन्न कोणबाट विभिन्न प्रश्नहरू उठाइएको छ। म मान्छेले आफ्नो सोचअनुसार उठाएका कुराहरूप्रति केही पनि भन्दिनँ, किनभने मान्छेले आफ्नो सोचअनुसार उठाउने हो। त्यति बेला यसो गर्दा राम्रो हुन्छ कि भनेर मान्छेलाई लागेको कुरा, तर ती सबै कुरालाई चाहिँ हामी एउटा विधि र प्रक्रियाभित्रबाट उठाउँ भन्ने मेरो अनुरोध मात्रै हो। त्यो किन पनि म भन्न चाहन्छु भने तपाईँले घरको झगडालाई सडकमा लगेर अथवा मतलब चाहिँ टोल छिमेकको चौतारामा लगेर टुङ्ग्याउन सक्नुहुन्न। तपाईँको परिवारभित्रको झगडा तपाईँले परिवारभित्र नै साम्य पार्न सक्नुभयो भने मात्र तपाईँको कुशलता देखिन्छ र तपाईँको परिवार पछिसम्म मतलब एकताबद्ध भएर जाने स्थिति हुन्छ।
अध्यक्षलाई अब विश्राम दिनुपर्छ भन्ने यो भोइस के हो? यो
यो भोइस बोक्ने साथीहरू पनि केही हुनुहुन्छ।
उहाँहरू भलै चाहने कम्युनिस्ट पार्टी र एमाले राम्रै होस् भन्ने त्यो मनसाय भएका व्यक्ति हुन् नि होइन?
अब चाहने त लामो समय आन्दोलनबाटै आउनुभएका साथीहरूले पनि त्यो कुराहरू बाहिर गएर बोलिरहनु भएको छ, मैले किन गरिरहनु भएको छ त्यो चाहिँ मेरो उहाँहरूसित प्रश्न हो। किनभने उहाँहरू भोलि आफै नेता हुँदा पनि त उहाँले अथवा हिजो आफू नेता भएर सङ्गठन चलाइरहँदा पनि उहाँले त यसो गर्ने होइन है कामरेड हो, यसो गर्ने भनेर भन्नुभयो होला नि। यो विषयमा छलफल उहाँहरू नेतृत्वमा भएकै मान्छे हुनुहुन्छ नि त, अहिले पनि भइरहेको हुनुहुन्छ कति कति हिजो त त्यो ठाउँमा भएर आउनुभएको साथीहरू हुनुहुन्छ। अनि हिजो चाहिँ उहाँहरूले त्यसरी जानु हुँदैन, यसो गर्नुपर्छ भने ठिक, आज चाहिँ होइन है, यो विषय उठाउन पाइन्छ, तर आफ्नो भित्र आन्तरिक रूपमा उठाएर यसलाई समाधानमा लैजाउँ भने चाहिँ बेठिक मान्नुहुन्छ। त्यो दोहोरो भूमिकामा त मतलब चाहिँ अथवा दोहोरो मापदण्ड भएन र त्यो, त्यस हुनाले त्यसरी जानु हुँदैन। यसलाई ठिक छ, नेतृत्व परिवर्तनको कुरा पनि छलफल गर्न पाइयो, पुनर्संरचना गरौँ भन्ने कुरा पनि छलफल गर्न पाइयो, समीक्षा गरौँ भन्ने कुरा नि छलफल गर्न पाइयो। सिङ्गो किन एउटा नेतृत्व मात्र, इन्टायर नेतृत्वको बारेमै पनि मतलब चाहिँ प्रश्न उठाउन पाइयो नि। त्यसो हुँदा जसको जुन जुन भूमिका र पद छ त्यो अनुसारको भूमिकाको मतलब चाहिँ जवाफदेहिता सबैले दिनुपर्छ। म राजन भट्टराई सचिव 11औं महाधिवेशनबाट निर्वाचित भएको, मैले त्यस अनुसारको भूमिका दिनुपर्छ, जवाफदेहिता दिनुपर्छ भने मैले पनि दिनुपर्छ। यो नै हो नि हामीले खोजेको लोकतन्त्र, जवाफदेहितामूलक समाज र व्यवस्था हामीले। त्यस हुनाले त्यो कामको त हामी बनाउने विषय त आन्तरिक होला नि त, बसेर छलफल गरेर गर्ने होला नि त। हो, त्यो छलफल गर्ने वातावरण चाहिँ फोरम चाहिँ बन्नु पर्यो, त्यो माग गर्नु जायज छ। तर विषयलाई बाहिर लगेर मैले भनेकै कुरा ठिक हो, यही चाहिँ गर्दा ठिक हुन्छ भनेर त्यसलाई गरेर त निचोडमा पुगिँदैन।
यो प्रचण्डजीसँगको एकताको पनि सम्भावना छ, त्यो ढोका खुला छ अहिले,
अहिले त्यो एकताको विषय हामीभित्र त्यसरी उठाउने बेला भएको मलाई लाग्दैन। किनभने पहिला त हामी के कारणले हाम्रो आन्तरिक अवस्था यो अवस्थामा भयो भन्ने कुराको बारेमा एउटा समग्र वस्तुनिष्ठ समीक्षा गरेर त्यसको एउटा निचोड निकालेर आफू अब यो गोरेटो यसरी जान्छौँ भन्ने कुरा हामीले चाहिँ मतलब नभनिकन तपाईँ चाहिँ हाफाजडली अब यता अब अलिकति भयो, अब यसो गरौँ, अर्कोतिर यो भयो, यो गरौँ भनेर जाने कुरा एउटा त हाम्रो त्यो परीक्षणबाटै हामी असफल भइसकेका थियौँ नेता मिलाउने कुराले मात्रै। किनभने 75मा हामीले नेता नेता मिलायौँ, केन्द्रीय कमिटी बनायौँ, तलको कमिटी कुनै नै बनाउन सकेनौँ, जनसङ्गठन पनि कुनै नै बनाउन सकेनौँ। वास्तवमा त्यसको मार अहिले हाम्रो तपाईँले अहिले भन्नुभयो सङ्गठनमा बलियो एमाले किन कमजोर भयो भन्दा हाम्रो सबभन्दा ठुलो सेटब्याक नै त्यो 3 वर्ष हामीले कसैलाई पनि कमिटीविहीन, के अरे सबै सदस्यहरू केन्द्रीय कमिटी बाहेक सबै भूमिकाविहीन र जिम्मेवारीविहीन बनायौँ।
भूमिकाविहीन भयो नि त,
त्यो हाम्रो दुर्भाग्य, एक्ज्याक्टली त्यो दुर्भाग्यपूर्ण समय थियो।
नन एक्टिभ जस्तो भयो नि त।
त्यो चाहिँ 3 महिनामा सक्ने भनेको काम उहाँहरूले 3 वर्ष नै गर्न दिनु भएन र पार्टी फुट्यो। त्यसो हुँदा यो अवस्थालाई बाट शिक्षा लिएर पनि हामी अहिले तुरुन्तै हतारमा मतलब चाहिँ होइन र अब मिलिहालौँ, यसो गरिहालौँ, त्यस्तो रेडिमेड हुने अवस्था स्थिति पनि छैन, मनस्थितिमा पनि छैनन् कार्यकर्ता पनि। त्यस हुनाले अहिले त्यो एजेन्डालाई त्यसरी गर्ने विषय होइन।